सेवारो नमस्ते। आज म लिम्बू समुदायको मुन्धुमको एउटा रोचक अवधारणाको बारेमा कुरा गर्न गइरहेको छु। त्यो अवधारणा हो फुङ्साम भन्ने है। फुङ भनेको फुल, साम भनेको आत्मा, फुलको आत्मा अथवा फुल जस्तो आत्मा भनेर भनिन्छ, भनिने रहेछ भनौँ न। यो कुरा चाहिँ विशेष गरी फिलिप सेगाको किताब द डोजिङ सामनमा मैले पढेको हो। अरू मुन्धुमका किताबहरूमा अथवा लिम्बू समुदायका किताबहरूमा चाहिँ त्यसको खासै प्रयोग भएको पाउँदैन त्यो फुङ्साम भन्ने अवधारणा। तर फिलिप सेगाले चाहिँ एकदमै त्यसको गहन अध्ययन गर्नुभएको छ। खास गरी यो शिर उठाउने अनुष्ठानहरू जस्तो कि फुङमा, चाङमा, माङ्गेना, नाहाङमा, तङसिङ जस्ता अनुष्ठानहरू गर्दा चाहिँ फुङसामको चाहिँ अत्यन्त ठुलो महत्त्व छ भन्ने चाहिँ उहाँले भन्नुभएको छ। खास गरिकन फुङसाम चाहिँ के हुँदो रहेछ भने शिर उठाउने अनुष्ठानहरू गर्दाखेरि चाहिँ माङ्गेना यक, त्यसपछि चोतलुङमा पुर्याउँछ, जहाँ चाहिँ नाहाङमाको बास हुन्छ। त्यो बासस्थानसम्म पुर्याउने क्रममा चाहिँ नाहाङमाको राज्यमा पुग्नुभन्दा अगाडि चाहिँ एउटा पोखरी पोखरी भएको ठाउँ आउँछ। ती पवित्र पोखरीहरू चाहिँ विभिन्न समूहको लागि, जस्तो फेदाङमाको लागि छुट्टै पोखरी हुन्छ, तुम्याङको लागि छुट्टै भनेर उहाँले व्याख्या गर्नुभएको छ होइन। अनि त्यसपछि सामलामदोमा भन्ने ठाउँ आउँछ भन्नुभएको छ होइन। सामलामदोमा चाहिँ यस्तो ठाउँ छ कि जहाँ चाहिँ फुलै फुलहरू छ, विभिन्न थरीका रङ्गी चङ्गी फुलहरू छ र हरेक फुलहरूले चाहिँ एउटा व्यक्तिको प्रतिनिधित्व गरिरहेको हुन्छ भनेर भन्नुहुन्छ होइन। र त्यो व्यक्तिको प्रतिनिधित्व गरिरहेको फुललाई चाहिँ फुङसाम भनेर भनिन्छ। र त्यहाँ चाहिँ महिलाहरूको छुट्टै फुल, पुरुषहरूको छुट्टै फुल, बुढाबुढीहरूको छुट्टै फुल, अनि त्यसपछि थरहरूको पनि छुट्टै फुल हुँदा हुँदा प्रत्येक व्यक्तिलाई रिप्रेजेन्ट गर्ने अथवा उनीहरूको प्रतीक स्वरूप चाहिँ प्रतिनिधित्व गर्ने फुल हुन्छ। त्यसलाई चाहिँ फुङसाम भनेर भनिन्छ भन्नुहुन्छ। र फुङसाम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ विशेष गरी फुङसामलाई चाहिँ भेजिटल ट्विन अथवा चाहिँ वनस्पति जुडुवा भनेर भन्नुभएको छ होइन। भेजिटल ट्विनलाई नेपालीमा अब वनस्पति जुडुवा चाहिँ भन्नु पर्ला। र त्यस्तो भेजिटल ट्विन चाहिँ के हुन्छ अरे भन्दाखेरि यदि चाहिँ त्यो मुर्झायो भने यता मान्छेको जीवन पनि नराम्रो हुने, बिरामी हुने, उसको शिर ढल्ने हुन्छ भने त्यो फुल चाहिँ राम्रो भएर झरझर भएर आएको छ भने चाहिँ त्यो उसको जीवनमा पनि एकदमै राम्रो होइन भइरहेको हुन्छ भन्ने चाहिँ के भन्छ अवधारणा रहेछ। त्यसकारण चाहिँ अब जति पनि हाम्रा अनुष्ठानहरू हुन्छ, फुङमा चाङमा गरिन्छ युवा युवतीहरूको शिर उठाउने, अनि त्यस्तै गरी माङ्गेना गरिन्छ घरका सदस्यहरूको बालबच्चाहरूको शिर उठाउने, अनि नाहाङमा गरिन्छ आफ्नो घरमुलीको शिर उठाउने, त्यस्तै गरी तङसिङ गरिन्छ सबै आफ्नो वंशहरूको शिर उठाउने काम हुन्छ होइन। यस्ता अनुष्ठानमा चाहिँ के गरिन्छ त भन्दाखेरि हाम्रो हरेक व्यक्तिको प्रतीक स्वरूपको फुल, मान्छेको प्रतीक स्वरूपको फुललाई चाहिँ लिम्बूमा चाहिँ के अरे सेकमुरी फुङ भन्छ होइन। त्यो सेकमुरी फुङलाई जगाउने काम गरिन्छ होइन। तर जब त्यो अर्को लोकमा भएको सेकमुरी फुङ जाग्छ अनि त्यो मान्छेको चाहिँ शिर उठेको मानिन्छ। त्यसकारण चाहिँ त्यो फुलसँगको सम्बन्ध चाहिँ एकदमै नजिक छ र त्यो फुललाई चाहिँ सेगाले चाहिँ फुङसाम भनेर व्याख्या गर्नुभएको छ र त्यसलाई एकदमै इलाबोरेट गरेर उहाँको किताबमा लेख्नु भएको छ। तर त्यसको अरू कुरा अरू किताबहरूमा चाहिँ मैले अहिलेसम्म पढेकोमा चाहिँ त्यो फुङसामको कुराहरू चाहिँ त्यति पाएन होइन। यदि तपाईँहरूलाई यसबारेमा थप जानकारी छ अथवा थाहा छ भने भन्नुहोला कमेन्टमा। आजलाई यति नै, धन्यवाद।